एकचोटि सबैजना मिलेर भगवान बुद्धलाई नमो तस्सद्वारा वन्दना गरौँ है, सबैजना मिलेर। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु साधु साधु। हामी धर्म देशनालाई यही चक्रबाट नै, यो प्रतीत्य समुपपाद चक्रबाट नै सुरु गरौँ होला। पहिलोचोटि हामी यो प्रतीत्य समुपपाद चक्रलाई अनुलोम प्रतिलोम, के अरे यसलाई वाचन गरेर त्यसपछि बल्ल हामी आजको अब विषयलाई लिएर धर्मदेशना गर्नेछौँ। र अघि पनि तपाईँहरूले भनिसक्यो होला, उच्चारण गरिसक्यो होला। सायद हाम्रो 3 महिना यहाँ भन्दै भएर बसेका हाम्रा भन्तेहरूलाई त कण्ठ नै छ होला। हिजो अस्ति भर्खर भएको भन्तेहरूलाई त अलिकति गाह्रो नै हुन्छ होला।
अभिजय पच्चय।
अब कसो गर्ने, यहीँबाट भन्ने कि उतै आएर भन्नुपर्ने? यहीँबाट भन्ने हो। देखिन्छ सबैले? यो किताब चाहिँ बाँड्दिनु, त्यो प्रतीत्य समुपपाद चक्र सबैले एउटा बाँडिदिनु होला।
छ, छ।
चलिदिन्छ भयो?
छ, छ।
त्यही बाँड्नको लागि नै लिएर आएको यो, त्यो चक्रको किताब चाहिँ।
छ, यहाँ छ, पहिले ल्याएको छ।
पहिला हामी के अरे पालि अनुलोम प्रतिलोम उच्चारण गरौँ, त्यसपछि मूल दुई कारण भनेर तपाईँहरू हामी सँगसँगै भन्दै जाउँ है, कस्तो हुन्छ? हुन्छ होला नि? पहिला हामी अविज्जा पच्चया सङ्खारा भनेर पालि, पहिला हामी पालि मात्रै उच्चारण गरेर अनुलोम प्रतिलोम भन्छ। सुरुमा अनुलोम, पछि उल्टो चाहिँ प्रतिलोम भन्छ। र उल्टो भन्नाले अब त्यसलाई निरोध गर्ने, सुरुमा हुने त्यसपछि निरोध हुने, कारण र कार्य भने जस्तै। र त्यसपछि अहिले हामी त्यसपछि बल्ल यो मूल दुई कारण भनेर हामी त्यसरी भन्दै जाने। ल सुरु गरौँ है। अविज्जा पच्चया सङ्खारा, सङ्खारा पच्चया विञ्ञाणं, विञ्ञाणं पच्चया नामरूपं, नामरूप पच्चया सलायतनं, सलायतनं पच्चया फस्सो, फस्स पच्चया वेदना, वेदना पच्चया तण्हा, तण्हा पच्चया उपादानं, उपादानं पच्चया भव, भव पच्चया जाति, जाति पच्चया जरा मरण शोक परिदेव दुःख दोमनस्सुपायास सम्भवन्ति। एवमेतस्स केवलस्स दुःखखन्धस्स समुदयो होति। अविज्जाया त्वेव अशेष विराग निरोध सङ्खारा निरोधो सङ्खारा।
दोमनस उपायास निरुज्झन्ति। एवमेतस्य केवलस्य दुःखखन्धस्य निरोधो होति। साधु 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 साधु। त्यसपछि के तपाईँहरूको तल के अविचार तर्णा चक्र चाहिँ घुम्ने त्यो पनि भन्छ नि अहिले होइन तपाईँहरूले? ल भन् त, मैले त आउँदैन, मैले त पढेको पनि छैन कि त, म चाहिँ त्यहाँ हेरेर भनौँ नि। ल भनौँ त, उता तलको अविचार तृष्णा त्यो भने त्यो भन्छ नि होइन? ल त्यो भनौँ पहिला। अविचार तृष्णा चक्र झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुढाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म सृष्टि गर्दा छैन स्वाभाविक धर्म, मरणलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल सच्चा चार विभाग 12 कडी मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वाट 3 काल 20 आकार, यी आठहरूलाई मुखक गरी अवबोध गर्नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र यहाँ भनिसकेको छ संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय नै के हो भन्दाखेरि यी मूल दुई कारण दुई सत्य आदिलाई यथार्थ रूपमा बुझ्नु भनेर त्यहाँ भनेको छ है। र अब हामी मूल दुई कारण के के भनेर जाउँ है, तपाईँहरूले भन्नु सँगै भनौँ न। मूल दुई कारण, मूल दुई कारण अविचार तणा, दुई सच्च समुदय सच्च दुःख सच्च समुदय सच्च सच्च चार विभाग कारण विभाग वर्तमान कार्य विभाग वर्तमान कारण विभाग अनागत हुने विभाग 12 घडी अविद्या संखार विज्ञान नाम रूप सलायतन पस वेदना तणहा उपादान कर्म भव जाति जरा मरण तीन सन्धि संखार र विज्ञानको पहिलो सन्धि वेदना र तणहाको दोस्रो सन्धि कर्म भव र जातिको तेस्रो सन्धि दुई हेतु तणहा र अविद्या तीनवटा क्लेशबाट कर्मबाट विपाकबाट क्लेश काल बितेको अतीत काल अहिले भइरहेको पचपन्न वर्तमान काल पछि हुने अनागत काल 20 आकार अतीत कालको कारणहरू 5 आकार अविद्या संखार तणहा उपादान भव पचपन्न कालको 5 आकार विज्ञान नाम रूप सलायतन अर्थ, मौलिक अर्थ भन्यो हामीले।
भन्नु न।
अविद्याको कारणले संखारा त्यसो हुन्छ हैन।
हजुर।
ल सुन न, अविद्याको कारणले संखारा, एकछिन है। अघि हामीले अविद्या पचया संखारा भनेको यही हो। अविद्याको कारणले संखारा हुन्छ भन्छौँ नि, त्यही हो। अघि हामीले अविद्या पचया संखारा, संखारा पचया विज्ञान भनेको अविद्याको कारणले संखारा भन्ने त्यही हो है।
हजुर।
ल भन्नुभयो, अविद्याको कारणले संखारा, संखाराको कारणले विज्ञान, विज्ञानको कारणले नाम रूप, नाम रूपको कारणले सलायतन, सलायतन कारणले फस्स, फस्सको कारणले वेदना, वेदनाको कारणले तणहा, तणहाको कारणले उपादान, उपादानको कारणले कर्मभव, कर्मभवको कारणले जाति, जातिको कारणले जरा मरण। त्यसपछि जरा मरण कहाँबाट भयो हैन?
हजुर।
त्यो चाहिँ अब ठिक छ। जरा मरण कहाँबाट भयो?
जातिबाट।
जातिबाट। त्यो चाहिँ कस्तो, अब हामी सँगै भनौँ कि त्यसो अब सँगै भनौँ हैन।
सँगै
जरा मरण कहाँबाट भयो? जातिबाट। जाति कहाँबाट? कर्मभवबाट। कर्मभव कहाँबाट? उपादानबाट। उपादान कहाँबाट? तणहाबाट। तणहा कहाँबाट? वेदनाबाट। वेदना कहाँबाट? फस्सबाट। फस्स कहाँबाट? सलायतनबाट। सलायतन कहाँबाट? नाम रूपबाट। नाम रूप कहाँबाट? विज्ञानबाट। विज्ञान कहाँबाट? सङ्खाराबाट। सङ्खारा कहाँबाट? अविद्याबाट। अविद्याको निरोध के अरे, के भन्छ, कसरी भन्छ त्यो चाहिँ मैले अविद्या निरोध छैन त्यसलाई अविद्या, हामीले अविद्या के अरे अविद्या तैव अशेष निरोध सङ्खारा निरोध भन्छ नि, त्यसको पनि एउटा श्लोक छ क्या, अविद्याको निरोधले सङ्खारा।
हजुर हजुर।
अविद्या तैव अशेष विराग निरोध।
अवैजायते
त्यो पाली भयो, नेपाली एउटा श्लोक छ, त्यसको पनि श्लोक छ, अविद्याको निरोधले सङ्खारा निरोध हुन्छ, त्यही होला। किन सङ्खारा निरोध गर्नको लागि हामी अविद्या निरोध गर्नुपर्ने हुन्छ होइन, त्यसलाई निभाउनु पर्ने हुन्छ, हो होइन।
हजुर हजुर।
अनि सङ्खारा निभाउनको लागि के त्यसपछि विज्ञान सङ्खार सरी
संखारा निभायो भने बल्ल
सङ्खारा निभायो भने विज्ञान निभिन्छ होइन, विज्ञान हुँदैन,
विज्ञान निभायो भने नाम रूप निभिन्छ।
निभियो भने
निभिन्छ। त्यसको एउटा श्लोक छ कि मैले बिर्सेछ नभनेको, तपाईँलाई
हजुर।
यहाँ त्यो श्लोक यहाँ चल्दैको छैन।
थाहा छ कि भने सधैँ भनिरह चलेको छैन हो र,
त्यो नेपालीको श्लोक यहाँ बरु
नेपालीमा छैन त्यो,
छ त यसमा जटिल भन्ने
मैले यहीँ सुनेको छ, जटिल भन्दैछ, मैले सुनेको जस्तो लाग्थ्यो।
भन्नाले त्यसको बारेमा
बारेमा अलग हो र त्यो श्लोक अलग हो। श्लोक भनेको मतलब उहाँले चाहिँ जस्तै अविद्याको कारणले संखार भन्ने, अविद्या कारणले संखार भन्ने त्यस्तो बनाएर नि बारेमा श्लोक।
अलग्गै हो।
त्यो चाहिँ अब पच्चया भयो होइन, पच्चया भनेको कारण हो। अब हाम्रो निरोध भनेको चाहिँ अब निरोधा भनेको चाहिँ निरोध हुनु होइन, निभिनु। अब हामीले भन्छ नि सङ्खारा निरोध, निरोध विज्ञान निरोध हो, सङ्खारा निरोध भयो भने विज्ञान पनि निरोध हुन्छ भनेर यसरी छ क्या त। त्यो चाहिँ मैले याद भएन है, झलक झलक कहाँ झलक सुनेको जस्तो लागेको थियो, याद भएन। अब भन्ने उ छैन, बानी छैन। आज तपाईँहरूसँग बल्ल भनेको। ओहो, त्यस भए एकछिन है।
अवश्य।
त्यही हो, अब हामीले बुझ्नु पर्यो, अब सङ्खारा निरोध गर्नको लागि पहिला नै हामीले अविद्यालाई निरोध गर्न सक्नु पर्यो होइन।
हजुर।
अविद्या भएन भने सङ्खारा हुने कुरो छैन। त्यसरी नै विज्ञान निरोध गर्नको लागि सङ्खारा निरोध हुनु पर्यो। त्यहाँ पालीमा चाहिँ भनेको छ सङ्खारा निरोध, सङ्खारा निरोधबाट सङ्खारा निरोध भयो भने विज्ञान निरोध हो, विज्ञान पनि निरोध भएर जान्छ भनेर चाहिँ भनेको होइन। विज्ञान निरोधा, विज्ञान निरोध भएको कारणले नाम रूप निरोध हो, नाम रूप पनि निरोध हुन्छ भनेर यसो भनेको त्यहाँ पालीमा है। त्यसै नाम रूप निरोधा, नाम रूप निरोधको कारणले अनि सलायतन निरोध हो, सलायतन पनि निरोध हुन्छ अरे, निरोध भएर जान्छ अरे। अनि नामरूप निरोध
यो त
त्यही त।
अनि फस्स, नामरूप निरोधा फस्स निरोध हो भनेको छ। नामरूप निरोध भएर गयो भने अनि त्यसपछि फस्स पनि निरोध भएर जान्छ भनेर यो चाहिँ अर्थ मात्रै छ। अविद्याको सम्पूर्ण विराग निरोध, निरोध, सङ्खारको निरोधबाट विज्ञानको निरोध। यहाँ चाहिँ अलिकति रहेछ, सङ्खारको निरोधबाट विज्ञानको निरोध भनेको छ। यसरी अघि मैले भने चाहिँ फस्स निरोधको कारणले वेदना निरोध भएर जान्छ, वेदना निरोधको कारणले तृष्णा निरोध तृष्णा निरोध भएर जान्छ, तृष्णा निरोधको कारणले उपादान निरोध भएर जान्छ, उपादान निरोधको कारणले कर्मभव निरोध भएर जान्छ, कर्मभव निरोधको कारणले जाति निरोध भएर जान्छ, जाति निरोधको कारणले जरा मरण व्याधि शोक परिदेव आदि सबै निरोध भएर जान्छ भनेर यसरी यो पालीको अर्थ चाहिँ यसरी बताएको छ। अघि हामीले अविजया त्वैव अशेष विरोध निरोधा भनेर अविद्यालाई अविद्याको सम्पूर्ण विराग निरोधबाट नै भनेर अविद्यालाई अब अशेष भनेको अलिकति पनि शेष नहुने गरी हैन, शेष नरहने गरी निरोध गर्न सक्यो भने र अविद्याको निरोधको कारणले संसार पनि निरोध भएर जान्छ भनेर यसरी भनेर बताएको छ यो पालीमा है।
नहुने।
यो श्लोक त मैले पनि झट्टै थाहा छैन, भयो भने पछि बनाउँला है, अहिले चाहिँ यति नै राखौँ। र त्यसपछि अब हामी मौलिक अर्थ जाउँ है। अविद्या के भन्छ, अविद्या, अविद्या, अज्ञानता, नजान्नु होइन, त्यसरी होइन। तपाईँहरूले आफै भन्नुहुन्छ कि ल तपाईँहरूले भन्नुहोस् न, किताबमै छ होला।
अज्ञानता छ त सबै तिनवटा लाइन छ।
अविद्या
ए यसो गर्नु चाहिँ बल्ल तपाईँहरूलाई बानी हुन्छ है, हामीले भन्यो भने आफै किताब हेरेर भन्दै जाने भने बल्ल याद हुन्छ तपाईँहरूलाई।
नजान्नु।
यहाँ द्वादशाङ्ग 12 कडीको भावार्थमा 2 नम्बर पेजमा हेर्नु न।
दुई नम्बरमा के यहाँ यही हेरेर भन्नु न जोड जोडले।
अविद्या अविद्या अज्ञानता
जा अविद्या अज्ञानता नजान्नु, सङ्खारा संस्कार बनिनु बिग्रिनु, नछा पर्नु, विज्ञान विज्ञान बुझ्ने चित्त, नाम रूप मन र शरीर, सलायतन छ इन्द्रिय, आँखा कान नाक जिब्रो शरीर मन, फस स्पर्श छोइनु ठोकिनु, वेदना राम्रो नराम्रो अनुभूति थाहा पाउनु, तणा तृष्णा इच्छा लोभ उपादान अनुराग आसक्ति तानिनु, कर्म कर्म काय कर्म वचन कर्म मनोकर्म, भव अस्तित्व बिउ जाति जन्मनु, जरा बुढो हुनु, मरण मृत्यु हुनु, मर्नु भनेर यसरी यसको मौलिक अर्थहरू छ। यसको बारेमा त हाम्रा यहाँ विश्वनाथ भन्तेज्यूहरू अनि त्यसपछि हाम्रा के अरे हाम्रो वापा धनीरामज्यूले पनि तपाईँहरूलाई धेरै व्याख्या गरिसक्यो होला। सायद मैले उहाँहरूले जति पनि व्याख्या गर्न सक्दैन होला, किनभने मैले यसलाई यति भनेको पनि छैन। बल्ल हिजो अस्ति भन्नाले एक दुई हप्ता अगाडि एकचोटि बुटवलमा सुरु गरेको हो, त्यति नै हो। पढ्न त पढेको हो, अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, पढ्न त मैले यहाँ सबै पढेर नै आएको, उल्टो सुल्टो सबै पढेर आएको, तर यसरी यो चक्र घुमाएर यसरी घुमाउने चाहिँ मैले गरेको थिइनँ। एउटा भनौँ अभ्यासमा चाहिँ म अभ्यास चाहिँ मैले गरेको छैन, तर मैले पनि अलिअलि भनौँ न के हुँदो रहेछ होइन र। सबैले सबै कुरा सबैले जानेको हुँदैन, भन्दै जान्दै सिक्ने त हो होइन, सिक्दै भन्दै जान्दै सिक्दै भन्दै गर्दै नै सबै कुरा जान्ने त हो होइन। सुरुमा हाम्रो परियत्ति विहारको अधिवेशनमा मलाई अध्यक्ष पदमा राख्छु भन्दाखेरि मलाई अलिक डर पनि भइरहेको थियो, मनमा ढुकढुक भइरहेको थियो, फेरि नबसे पनि नहुने। अब त्यो बिहारको एउटा इज्जतको लागि र त्यो बिहार जस्तो बिहारका एउटा अध्यक्ष पदमा बस्नको लागि कस्तो खाले मान्छे हुनुपर्छ भनेर पनि त्यो कुरो पनि छ। फेरि होइन, जो पायो त्यसलाई राखेर काम चाहिँ नगर्ने, हल्ला मात्रै गर्ने, हावा कुरा मात्रै गर्ने, त्यस्तोलाई राखेर पनि हुँदैन होइन। त्यो हुँदाखेरि बाध्यताको कारणले म चाहिँ डर पनि थियो मनमा, ला मैले अब काम गर्न जान्ने हो कि नजान्ने हो, के हुने होला, कस्तो हुने होला भनेर मनमा अलिकति डर पनि भइरहेको थिएँ। तर पछि बिस्तारै बिस्तारै काम गर्दै जाँदाखेरि अब हाम्रा उहाँ हाम्रो धनीरामज्यूहरू हुनुहुन्छ, विश्वनाथ भन्तेहरू हुनुहुन्छ, र उहाँ जस्तै हाम्रो निवर्तमान अध्यक्ष हाम्रो ज्ञानेन्द्र भन्तेज्यूहरू हुनुहुन्छ, उहाँहरूसँगै काम गर्दा गर्दै अहिले चाहिँ केही पनि होइन रहेछ, अझै धेरै सिक्न बाँकी छ। नेपालका कानुन, नेपालका यो संविधानहरूलाई अब जस्तै एउटा सङ्घ संस्थाहरूमा आबद्ध भइसकेपछि सङ्घ संस्थाहरूको विधि विधानहरू हुँदो रहेछ, नियमहरू हुँदो रहेछ, त्योहरू अब अझै मैले धेरै अझै सिक्न बाँकी नै छ। तर पनि अब चाहिँ मलाई डर छैन है, अब चाहिँ डर छैन, अब चाहिँ डर छैन। काठमाडौँमा गएँ, ललितपुरमा गएँ, ऋण के अरे नवीकरण गर्नको लागि मान्छे चाहिँ सानो तर पावर त रहेछ भनौँ न। अब सिडिओसँग भेट्नु भनेको सानो आँट होइन नि, होइन? सिडिओसँग गएर भेट्नु भनेको त्यो काठमाडौँको के अरे, होइन, काठमाडौँ होइन, ललितपुरको सिडिओसँग भेटेर गफ गरेर आउनु भनेको त सानो आँट त होइन नि। र त्यो भन्दाखेरि त्यही त नि, अब मैले पनि त्यति जानेको छैन, तपाईँहरूसँगै अब हो होइन भन्दैन, सोध्दै भन्दै जाउँला नि, त्यो भएर तपाईँहरू पनि सिक्दै म पनि सिक्दै होइन। गल्ती भयो भने गल्ती भयो भन्नु होला, फेरि अघि नै गल्ती भयो त होइन एक दुई ठाउँमा होइन। अझै हामीले यो क्लेशवटमा 3 अङ्क, कमवटमा 3 त्यो भनेन जस्तो छ है, होइन? क्लेशवटमा 3 अङ्क, कमवटमा 2 अङ्क छ, विवाहबाट 8 अङ्क छ, त्यो भन्नै पाएन होला है।
केलेबट्टामा 3 अङ्क छ, कमलबट्टामा भने एक दुई
र त्यही कारण
ठाउँमा गएर सिक्नु।
अब हामी त के हो होइन, हाम्रो महामोगलान जस्तो मान्छे त कहिले कहिले भुलचुक हुन्छ होइन। तपाईँहरूले सुन्नुभएको छ होला नि महामोगलानको कथा। मार देउताले यो महामोगलानलाई कसरी चाहिँ दुःख दिउँ भनेर सधैँ ढुकेर बसिरहेको अरे। भन्दै पनि फेरि एकदम होसियार नि, यसले मलाई मौका छोयो भने यसले मलाई दुःख दिन्छ भनेर सधैँ होसियारमा बस्नुहुन्छ अरे। तर एक दिन चाहिँ बिर्सिनु भुल्नु भएछ अरे। आ हा गर्छ नि हामी, हाच्छिउ जस्तो नि, अब हा गर्ने बित्तिकै त्यो मार देउता चाहिँ कस्तो उहाँको मुखभित्रबाट भित्र पेटभित्र छिरेर पुरा उहाँलाई दुःख दिन थालेछ। तपाईँहरूले के अरे एउटा चाइनिज फिल्म छ नि, एउटा हाम्रो बाँदरको एउटा फिल्म छ नि, बाँदर, भिक्षु अनि सुँगुर अनि अर्को एउटा के छ, तिनवटा छ नि, चार, चाइनाबाट यो भारतमा यो त्रिपिटक लिनको लागि आएको एउटा फिल्म बनाएको छ नि चाइनाले। त्यहाँको एउटा मङ्की किङ भन्छ नि हामीले होइन, बाँदर यति बदमास छ त्यो बाँदर होइन। कहिले कहिले नि अब त्यो फिल्ममा देखाएको भिडियोमा साँच्चीकै त हुन्छ कि थाहा छैन, यति बदमास हुन्छ कि त्यो बाँदर कहिले कहिले अर्कोको पेटभित्र छिरेर पुरा पेटभित्र उफ्रिने दौडिने क्या, उफ्रिने फुत्रो फुत्रो उफ्रिने नि मान्छेलाई। बाँदर एकदम रिद्धि भयो फेरि त्यो बाँदर सामान्य बाँदर होइन, पुरा रिद्धि पाएको बाँदर, पुरा भविष्यवाणी पाएको बाँदर रहेछ फेरि। अनि उसलाई मारेर पनि नसक्ने, कसैले त मारेर पनि नसक्ने त्यस्तो बाँदर। अनि कहिले कहिले चाहिँ अनि कसै कसैको त्यो दुश्मनहरूको पेटभित्र गएर उफ्रिने बेसमरी उसले भनेको मानेपछि बल्ल पेटबाट निस्केर आउने। अनि यो कहानी पनि त्यहीँबाट यिनीहरूले बनाएको जस्तो लाग्छ है हाम्रो महामोगलानको कहानीलाई। अनि मार देउता पनि अब महामोगलानको पेटभित्र छिरेर महामोगलानलाई पुरा दुःख दिन थाल्यो, त्यहाँ उफ्रिने बदमास गर्न थाल्यो। त्यसपछि उहाँलाई पेट बिस्तारै पेट दुख्न थालेछ। किन पेट दुख्छ होला मेरो भनेर आफ्नो ज्ञानबाट हेर्दाखेरि त त्यो मार देउता पो पेटभित्र छिरेर बसिरहेको छ। ओ देख्नुभयो। त्यसपछि अनि उहाँले सम्झाउनुहुन्छ अरे पहिला सुरुमा राम्रो मुखले, ए हे मार, तिमी किन, तिम्रो मैले के चाहिँ बिगारेको छ र, तिमीले मलाई किन दुःख दिएको, तिमीले राम्रो काम गरेको छैन, तिमीले राम्रो काम गरेको छैन है, तिमी मेरो पेटबाट निस्क्यो भनेर विभिन्न तरिकाले सम्झाउनुहुन्छ, तर अब मान्दैन। अनि त्यसपछि उहाँले अब यसलाई यसरी नहुने रहेछ रे, यसलाई अब नम्रतापूर्वक यसलाई सम्झाउनु पर्ने रहेछ भनेर, हे मार देवता रे, तिमी र म त रे योभन्दा पहिले एउटा जन्ममा मामा भान्जा हो नि, राम्रो मुखले मामा भान्जा हो नि, अनि तिमीले यसरी आफ्नो भान्जालाई होइन यसरी दुःख दिनु मिल्छ र भनेर उहाँले राम्रो मुखले सम्झाउनु। अनि त्यति बेला यो उहाँको कुरो सुन्ने बित्तिकै अनि माले म र उहाँ त मेरो नाता पो पर्दो रहेछ, हामी त मामा भान्जा पो रहेछ, नाक त बढ्ने रहेछ भनेर ओहो मैले यस्तो गर्न त हुँदैन भनेर अनि पेटबाट निस्केर गएको थियो अरे क्या। कहिले कहिले भुलचुक हुन्छ भन्न खोजेको है। उहाँ चाहिँ अरहन्त जस्तो ऋद्धिमा होइन उहाँ अग्र स्थान पाउनुभएको व्यक्ति हो। भगवान बुद्धका भिक्षुहरू भिक्षुनीहरू भन्नाले भगवान बुद्धका जति पनि अनुयायीहरू छन्, शिष्यहरू छन् रे, ती शिष्यहरूमा पनि यो ऋद्धि बलमा, ऋद्धि शक्ति बल देखाउनेमा उहाँ अग्र स्थान पाउनुभएको व्यक्ति हो है। तर पनि कहिले कहिले भुलचुक हुन्छ होइन त, भुलचुक हुँदाखेरि त्यसरी दुःख दिइन्छ। अहिले पनि हामीले अब हामी त अब केही पनि होइन होइन, न ऋद्धि छ न शक्ति छ केही छ होइन। त्यही कारणले हाम्रो त झन् कति भुल हुन्छ कति भुल हुन्छ। र त्यस कारणले अघि एउटा त्यो कर्मबाट, क्लेशबाट, विपाकबाट भन्ने भुलेछन् भन्न त भने हामीले त्यसको सङ्ख्या चाहिँ हामीले भनेन जस्तो छ। कर्मवाटमा 3 अङ्ग छन् भनेर होइन, कर्मवाटमा 3 अङ्ग के के हुन्छ अरे? अभिजरा, अविजा अनि तणा, उपादान होइन, त्यही होला।
तण्हा
अनि त्यसपछि के हो होइन, क्लेशबाट भनेको, क्लेशबाटमा 3 अङ्ग भनेको अविजरा, तणा, उपादान।
क्लेश।
अनि कर्मबाटमा 2 अङ्ग भनेको सङ्खार र कर्म भयो होइन। अनि विवाहबाटमा 8 अङ्ग भनेको माथि छ त्यहाँ विज्ञान नाम रूप सलायतन फस वेदना जाति जरा मरण उपपत्ति भव भनेर यसरी देखाएको छ।
हजुर।
यसलाई हामीले अघि भन्न बिर्सेछौँ। र अब हामीले भन्यौँ यो चक्रमा के छ भन्दाखेरि अविद्या, अविद्या होइन, अज्ञानता, नजान्नु भनेछ। अब अविद्या, अ र विद्या दुईटा शब्द छन् यहाँ होइन, अ र विद्या भन्ने दुईटा शब्द छ। अब पालीमा चाहिँ हामीले वलाई व नै पढ्छ, नेपालीमा चाहिँ ब पढ्दो रहेछ होइन, तर हामीले पालीमा चाहिँ वलाई व नै पढ्छ है। अब त्यही कारण विहारा भन्छ होइन, अनि विच्चा भन्छ त्यसरी नै, अनि विच्चा चरण सम्पन्न होइन, हामीले त्यसमा चाहिँ इति विश्व भगव अरहं सम्मा सम्बुद्धो विच्चा चरण सम्पन्न भनेर पढ्छ। त्यसरी नै पाली शब्दमा चाहिँ हामीले वलाई व नै पढ्नुपर्छ है, तपाईँहरूले त्यो पनि ख्याल गर्नु होला। पाली पढ्दाखेरि, नेपाली पढ्दाखेरि त हामीले जसरी पढे पनि अब आफ्नो भाषाअनुसार पढिन्छ। जस्तै हामीले लेख्दाखेरि विहार लेखिदिन्छ, पढ्दाखेरि कसरी भन्छ बिहार भन्ने पढ्छ होइन, तर पालीमा चाहिँ वलाई व नै पढ्नुपर्छ है। र यहाँ अविज्जामा रे, अविज्जामा के छ भन्दा अ भन्ने एउटा शब्द छ अनि बिज्ज भन्ने शब्द, दुईवटा शब्द त्यहाँ जोडिरहेको छ होइन। बिज्ज भनेको विद्या, विद्या भनेको ज्ञान होइन, ज्ञान। अनि अगाडिबाट नथपिदिँदाखेरि होइन, अ थपिदिँदाखेरि होइन, ज्ञान होइन, होइन विद्या होइन भनेर यसरी डाइरेक्ट अर्थ चाहिँ त्यस्तो छ यसको, ज्ञान नभएको होइन। अब हामीले यसलाई के भनिन्छ भने अज्ञानता होइन, अविद्या, अज्ञानता, नजान्नु भनेर भनेको छ। अब नजान्नु केलाई नजान्नु त भन्दाखेरि 8वटा स्थानहरूलाई नजान्नु भनेर भनिन्छ। सायद तपाईँहरूलाई थाहा पनि छ होला होइन, 8 प्रकारका स्थानहरूलाई नजान्नुलाई नजान्नु रे होइन। 8वटा स्थान तपाईँहरूलाई याद छ कि अलिअलि?
चारवटा मात्रै थाहा छ होला, चारवटा थाहा छ होला।
चारवटा थाहा छ
चार आर्य सत्यभन्दा एउटा थाहा छ।
हो र? ओहो, अझ अगाडि बढाउनु पर्ने थियो।
चार आर्य सत्यभन्दा।
चार आर्य सत्य पनि छ, त्यसमा पुपन्द अपरन्त अनि पुपन्द परन्त परिचय समुपाद भन्ने अर्को चारवटा थपिन्छ। पुबन्ध अनि अपरन्त अनि पुबन्ध परन्त अनि परिचय समुपाद भनेर अनि अर्को पनि चारवटा छ। त्यो चारवटा गरेर आठवटा, यी 8 प्रकारका स्थानहरूलाई नजान्नु नै अविद्या, नजान्नु भनेको हो रे। वा चतुर आर्य सत्य त तपाईँहरूले थाहै भयो, दुःख सत्य, समुदय सत्य, निरोध सत्य अनि निरोधगामिनी परिपद सत्य, अनि दुःख निरोधगामिनी परिपद सत्य भनेर। अनि त्यसमा अब अहिले थपेको चाहिँ के भन्दाखेरि पुबन्ध होइन, अनि त्यसपछि अपरन्त, त्यसपछि पुबन्ध परन्त दुइटै जोडेर, अनि त्यसपछि परिचय समुपाद, कारण कार्य अथवा कर्म र कर्मको फल होइन, कारण कार्य, कर्म र कर्मको फल। यसलाई नजान्नु, विश्वास नगर्नुलाई अविद्या भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब पुबन्ध भनेको के हो भन्दाखेरि अब यसको अर्थ धेरै लामो छ। अब तपाईँले अलिकति यसको पुबन्धको अर्थ धेरै लामो छ है, तर पनि अलिकति एउटा कुरो म भन्छु छोटो रूप तरिकाले। पुबन्ध भनेको पूर्व भन्ने बित्तिकै हामीले अलिकति अनुमान गरिन्छ, पूर्व भन्ने कुरा आइहाल्छ होइन। अनि पूर्व जन्म छैन भनेर यसरी विश्वास नगर्ने, त्यसलाई नचाहने, न पूर्वजन्म छैन, अब त्यसपछि अपरान्त भनेको पछिल्लो जन्म पनि छैन, हैन, पूर्वभन्दा अपरान्त भनेको पूर्वजन्म छैन, पछिल्लो जन्म पनि छैन भनेर यसरी पूर्वजन्म अनि पछि अनि पछिल्लो अनागत, हैन, भविष्यलाई भूत भविष्यलाई विश्वास नगर्ने भनेर यसरी पनि यसलाई भनिन्छ। अपुबन्धमा अब त्यो के अरे कति जन्म के के भन्नेहरू पनि छ, अझै लामो छ। पुबन्ध भन्नाले पूर्व जन्मका कुराहरूलाई विश्वास नगर्ने। पूर्व जन्म हामी पहिला पनि जन्म लिएर आएको हौँ, हामीले पहिला कति जन्म लिएर आएनौँ होला थाहा छैन, तर यो अविद्याको कारणले गर्दा ती कुराहरूलाई विश्वास गर्दैन, हैन। किनभने बुद्ध शिक्षा अनुसार भगवान बुद्धले भन्नुभएको उहाँको देशना अनुसार जबसम्म हामीले अरहन्त मार्गफललाई प्राप्त गर्न सकेको छैन तबसम्म हामी यो संसारमा जन्मिनुपर्छ, बुढो हुनुपर्छ, रोगी हुनुपर्छ र मर्नुपर्छ यो संसारमा, है। बारम्बार जन्मिनुपर्ने हुन्छ, बारम्बार के अरे मृत्यु हुनुपर्ने हुन्छ, बारम्बार रोगी हुनुपर्ने, बारम्बार बुढो हुनुपर्ने, वृद्ध हुनुपर्ने जस्ता यो दुःख सत्यलाई हामीले भोग्नु नै पर्छ। जबसम्म हामीले अरहत मार्गफल भनिन्छ, यो मार्गफललाई हामीले प्राप्त गर्न सकेको छैन तबसम्म हामी यो संसारमा यो चक्र चाहिँ गाडाको चक्र जस्तै गाडीको पाङ्रा चाहिँ हामी घुमिरहनुपर्छ। यही अविद्या सङ्घार, जाति जरा मरण, फेरि अविद्या सङ्घार, फेरि जाति जरा मरण भनेर यो चक्रमा देखाएको जस्तै घुमिरहनुपर्छ हामी यसरी, बुझ्नुभयो नि होइन? जबसम्म हामीले अरहत मार्गफललाई प्राप्त गर्न सक्दैन तबसम्म। बुद्ध भगवानको देशना अनुसार हामीले यसरी विश्वास गरिन्छ, यसरी हामीले बुझेका छौँ। र त्यो हुँदाखेरि तर यो अविद्याको कारणले अझै छन् नि कतिपय मान्छेहरूले, होइन, म त नास्तिक हो, म त कुनै धर्मलाई विश्वास गर्दैन भन्छौँ नि, होइन, हो कि होइन? त्यस्तो मान्छेहरू छ कि छैन? छ नि हाम्रो समाजमा कति छन्, होइन? ए कसले के थाहा र, होइन, पहिला के भएको थियो के थाहा र, अनि पछि के भएर जाने कसलाई के थाहा र, जे गर्ने अहिले गर्ने भनेर यसरी भन्दै हिँड्ने डुलिराख्ने मान्छेहरू छन् नि, कति छन् कति छन्। तपाईँहरूले पनि देख्नुभएको छ होला, हामीले पनि देखिरहेको छौँ। आज कहिले कहिले यो फेसबुकतिर पनि पुरा ठुल्ठुलो कुराहरू गर्छन्, होइन, ठुल्ठुलो कुराहरू लेखेर गरिरहेको हुन्छ। र एकचोटि म्यानमारमा एउटा समुदाय भनौँ न, एउटा निस्केर आएको थियो। कस्तो भन्दाखेरि अघि भनेको जस्तै नि पूर्वन्दा अपरान्तलाई विश्वास नगर्ने, जे छ यो वर्तमान जीवनमै छ, जे हुने यही जीवनमा मात्रै हुने, मरेर गइसकेपछि केही पनि छैन, माटो भएर जाने, मरेर मृत्यु भएर गइसकेपछि पुनर्जन्म छैन, पहिला पनि केही पनि भएको छैन भनेर यस्तो भन्ने एउटा समूह त्यहाँ स्थापना भएर आएको थियो, खडा भएको थियो। त्यो पनि कसले गरेको भन्दाखेरि यो भन्देहरूले नै गरेको, अरूले होइन, भन्देहरू, भिक्षुहरू नै हो। भिक्षुहरू पनि सामान्य भिक्षुहरू होइन, साधारण भिक्षु होइन, पुरा पढी लेखेको अभिवंशहरू भएका भिक्षु। अभिवंश भनेको त बर्माका यो अहिले शैक्षिक यो क्षेत्रमा अति कसो भने महान मान्यता प्राप्त हुने एउटा डिग्री हो बर्माको। यो हाम्रो भन्देहरूको यो बुद्धिज्मको यो शैक्षिक क्षेत्रमा अति एकदम मान सम्मान प्राप्त हुने एउटा डिग्री हो अभिवंश भनेको। अनि एकजना भन्दै अब उहाँको गुरुले पहिलादेखि नै त्यस्तो उ गरेर पनि उनलाई यो शासन, त्यहाँ त एउटा शासन मन्त्रालय भन्ने छ, मन्त्रालय छ, शासन मन्त्रालयले कारबाही पनि गरेर कति वर्ष जेल पनि हालिसकेको रहेछ है। अनि यतापट्टि शिष्य चाहिँ अब परियति शिक्षाहरू पढेर धेरै पढेर पनि अभिवंश भइसकेको छ। अनि कति साल 22-23 सालपछि जेलबाट छुटेर फेरि आफ्नो पुरानै सिद्धान्तलाई फेरि सुरु गर्न थालेको। त्यसपछि अनि चेला पनि त्यस्तै, गुरु पनि त्यस्तै भयो। गुरु चेला दुईजना मिलेर अनि त्यो पहिला नै एकचोटि अब लोप भइसकेको त्यो सिद्धान्तलाई त्यो फेरि उनीहरूले सुरु गर्न थाले। कतिसम्म छ भन्दाखेरि हेर्नुहोस् त, कामेसु मिथ्याचार हामीले भन्छौँ नि, हो कि होइन? कामेसु मिथ्याचार, कामेसु मिथ्याचार गऱ्यो भने अझ पुण्य पाउँछ अरे, पुण्य पो हुन्छ अरे, उसको इच्छा पुरा गरेको हुनाले, होइन? उसको इच्छा पुरा गरिदिएको हुनाले पुण्य पाउँछ अरे। अझ हेर्नुहोस् त कस्तो खाले
ठिक विपरीत भयो।
विपरीत भएन होइन? कामेसु मिथ्याचार त हाम्रो लागि ठुलो अपराध हो होइन? तर उसको चाहिँ के छ भन्दाखेरि उसको चाहनालाई, उसको इच्छालाई पुरा गरिदिएको हुनाले कुशल हुन्छ अरे, पुण्य हुन्छ भनेर पञ्चशीललाई उल्टो सुल्टो बनाउने होइन त।
उल्टो।
प्राणी हिंसा गर्नु र के हुन्छ यिनीहरू भनेको हाम्रो खानाको लागि जन्मेको भन्छ। पिटिक क्रिस्चियन जस्तै भयो क्या, क्रिस्चियनहरूले त्यही भन्छ नि होइन, यो पशुहरूले मार्नै पर्छ, यिनीहरू त खानाको लागि जन्मेको भन्छ नि, क्रिस्चियनहरूले त्यही गर्छ नि, क्रिस्चियनहरूले कोही कोहीले त्यही गर्छ नि, सबै त होइन, कोही कोहीले। उहाँको पनि त्यस्तै भयो हेर्नुहोस् त। कामेसु मिसाएर गरिदिनु पर्छ अरे, उसको इच्छा पुरा गरिदियो भने पुण्य पाउँछ अरे। कसैले अब हाम्रोमा चाहिँ के छ भने आफ्नो एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि आफ्नो एउटा श्रीमान र श्रीमतीले विश्वासघात हुने काम नगर्नु, आफ्नो चरित्रहीन हुने काम नगर्नु भनेर भन्छौँ नि होइन। गर्ने बित्तिकै यो कामेसु मिथ्याचार शिक्षापद अनुसार दोष लाग्छ भनेर हामीले त्यो भन्छौँ, हो कि होइन? अब बस्न सक्यो भने डिभोर्स गर्ने, छुट्टिने होइन, अर्को फेरि बिहे गर्ने त्यो मिल्छ होइन, आधिकारिक रूपमा फेरि छुट्टिने, उसँग मिल्दैन, कुरा मिल्दैन, आफ्नो इच्छा पुरा भने ल छुट्टिने होइन, भाग साग भाग होइन, भाग साग बाँडेर छुट्टिने, फेरि अर्को बिहे गर्न मिल्छ। तर आफू उनीसँग बस्दा बस्दै त्यस्तो गऱ्यो भने ठुलो अपराध लाग्छ भनेर छ होइन। अहिले त कति छन् कति छन् होइन, भनेर साध्यै छैन। तर यसो गरिदिनु भने अरे एक र एकजनाको इच्छा पुरा गर्ने हुनाले पुण्य पाउँछ अरे, कुशल पाउँछ भन्दाखेरि त हाम्रो बुद्ध धर्ममा अझ अरूले भन्यो भने त अरू भन्दैन, हेर्नुहोस् त, बाहिरको मान्छे त अरू हुँदैन भन्दैन होइन, सानो सामान्य भन्दै पनि होइन, पढी लेखेको ठुलो विद्वान भन्दैन होइन। अनि के भयो भन्दाखेरि अनि प्रचार प्रसार गर्दै आफ्नो ग्रुप बनाएर पुरा हिँडिरहेको नि तुरुन्तै त्यहाँ त कारवाही गरे। नेपालमा त कसले कारवाही गर्छ होइन? लुम्बिनीमा तपाईँहरू गएर त्यो के अरे त्यो मकन्ते भन्तेहरूलाई भन्थे होइन, त्यो मकन्तेहरूलाई धपाउन जानुहोस् त, एकै दिनमा त्यहाँ के हुन्छ, आन्दोलन हुन्छ होइन। भोलि त हामी पनि जानै पाउँदैनौँ, त्यति छ। अब सरकार नै कामी छैन होइन, उता त जो सरकारले साथ दिन्छ नि यो धर्मलाई। बर्मामा बुद्ध धर्म अहिलेसम्म यसरी जीवित रहनु भनेको कारण सरकारले साथ दिएर हो। जे जस्तो सरकार आए तापनि होइन, सैनिक नै होस् कि जो आए तापनि सरकारले एउटा बुद्ध धर्मलाई साथ दिएको कारणले अहिले तपाईँ त्रिपिटकको कुन पाठ तपाईँलाई पढ्न मन लागेको छ, 84,000 धर्मस्कन्ध भनिन्छ हामीले होइन, 84,000 धर्मस्कन्ध, सूत्र पिटक, अभिधर्म पिटक, विनय पिटक, कुन तपाईँलाई अध्ययन गर्न मन लागेको छ आउनुहोस्, तपाईँले पाउँछ। त्यहाँ सिकाउने मान्छे पनि छ, तपाईँ आफै अध्ययन गर्छु भन्दाखेरि पनि पाइन्छ, त्यहाँ किताबहरू प्रशस्तै छ, तर उनीहरूको भाषामा चाहिँ है, अहिले अङ्ग्रेजीमा चाहिँ अहिलेसम्म पूर्ण रूपमा उहाँहरूले गराउन सक्नुभएको छैन, गर्दैछन् अझै कोसिस गर्छ। अहिले त मोबाइलहरूमा पनि आउन थालेछ। मैले पनि कहिलेकाहीँ धर्मदेशनाहरू गर्दाखेरि यो मोबाइलबाट नै डाउनलोड गरेको, एउटा त्रिपिटक भन्ने डाउनलोड गरेको छ, बर्मा भाषामा छ, फेरि नेपालीमा हुँदैन रहेछ। अनि त्यही हेर्छु कहिले कहिले यहीँबाट पाठहरू यो पालीहरू हेरेर धर्मदेशना गर्छु र मोबाइलमा पनि छ। र त्यसरी हुनु भनेको के हो भन्दाखेरि त्यहाँ त सरकारले साथ दियो नि, अघि त्यो भन्दैहरूले पनि तुरुन्तै कारवाही गरिहाल्यो होइन। कारवाही गर्दाखेरि अहिले त्यो छैन। त्यो कहिलेतिर पो भन्दाखेरि तपाईँको 2000 मलाई झन्डै याद भएन, यो सन् 2009तिर होला, 9-10तिर जस्तो लाग्छ मेरो विचारमा है, 8-9तिर जस्तो कि त्यतिखेर। पहिला 1980 सालपछि भनौँ न, 80 सालतिर एकचोटि उसको गुरुजाईले त्यसरी गरेको रहेछ। अनि शासन मन्त्रालय तुरुन्तै कारवाही गरेर उसलाई कति 22 वर्ष कि कति वर्ष जेल हालेको रहेछ। जेलबाट निस्केर आउनु बित्तिकै फेरि सुरु गरेको। यहाँ अहिले समय पनि पुरा हुन लागिसकेको छ। र यसरी यो सबै के हो भन्दाखेरि अविद्याको कारणले हो, बुझ्नुभयो नि होइन? अविद्याले ढाक्यो नि, र भिक्षु त भयो, तर उसलाई अविद्याले ढाकेको हुँदाखेरि यो दुःख सत्य, समुदय सत्य, दुःख निरोध सत्य, दुःख समुदय सत्य, अनि अघि भन्यौँ नि उपबन्ध, अपरन्ध, अनि त्यसपछि प्रतीत समुपाद, कारण कार्यलाई नबुझेर नि, कारण कार्यलाई नबुझेको। किन बुझेन भन्दाखेरि अविद्याले उसलाई ढाकेको छन् होइन, उसलाई अन्धकारमा राखिदिएको छन्, हो होइन? जस्तै अब तपाईँ हामीहरूले होइन, अब एउटा भैँसीलाई होइन, भैँसीले के रुचाउँछ? हिलो रुचाउँछ, हो कि होइन? भैँसी भनेपछि हिलो भनेपछि यति रमाउँछ भैँसी, हो होइन? भैँसी राँगो भनौँ न। अब त्यो भैँसीलाई रे सुनको पर्वतको मुनि गएर राखेर त्यो भैँसी रमाउँछ? रमाउँदैन नि। पुरा सुनै सुन भएको होइन पर्वतको छेउमा गएर राखेर त्यो भैँसी रुचाउँछ र बस्दैन, बस्दैन नि। उसले त हिलो नै खोजेर जान्छ नि, हो कि होइन? त्यो के हो भन्दा बिचरालाई अविद्याले ढाकिरहेछ नि होइन, अविद्याले छोपेको छ होइन। ज्ञान अज्ञान, ज्ञानलाई अज्ञानताले ढाकिरहेको छन् र त्यस कारणले यो अविद्याको कारणले आज हामी संसार घुमिरहेको छौँ है, अविद्या र तृष्णाको कारणले होइन संसार घुमिरहेको छन्।
अज्ञान।
र यो संसार दुःख चक्रबाट छिटो छिटो मुक्ति हुनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो अविद्यालाई हामीले पार गर्न सक्नुपर्छ है। यथार्थ रूपमा यो चतुरार्य सत्यलाई, दुःख सत्य, समुदय सत्य। दुःख सत्य भनेको के हो तपाईँलाई थाहै छ होला होइन? जन्मिनु दुःख, बुढो हुनु दुःख, अनि रोगी हुनु दुःख, मृत्यु हुनु दुःख, अनि अप्रियजनहरूसँग सँगै बस्नु दुःख होइन, मन नपरेको मान्छेहरूसँग सँगै बस्नु कति दुःख हुन्छ, हो कि होइन? मन नपरेको मान्छेहरूसँग बस्दा दुःख हुन्छ कि सुख हुन्छ? दुःख हुन्छ नि, हो कि होइन? मन त बाध्यताले बस्नु परेको हुन्छ, हो कि होइन? तर मनमा कति पीडा दुःख भइरहेको हुन्छ, हो कि होइन? अनि त्यसपछि प्रियजनहरूसँग टाढा भएर दुःख हुन्छ, हुन्छ कि हुँदैन? अब तपाईँहरूलाई पनि दुःख भइरहेको छ होला है, छोराहरूसँग, छोरीहरूसँग, अनि आफ्नो परिवारसँग होइन, नाति नातिनीसँग यहाँ आएर बस्नु पर्दाखेरि दुःख भइरहेको छ कि छैन थाहा छैन है। त्यसपछि अब इच्छा पुरा नहुनु पनि दुःख छ, दुःख हुन्छ कि हुँदैन? इच्छा पुरा आफूले गर्न खोजेको एउटा भए हुने एउटा भएपछि दुःख हुन्छ कि हुँदैन? चिन्ता नै चिन्ता, तनावै तनाव हुन्छ नि। अनि भन्यो भने अन्तमा हामीले यो शरीर जन्म लिनु नै दुःख अरे, पञ्चस्कन्ध भन्छौँ नि होइन, अन्तिममा यो नामरूप पञ्चस्कन्ध नै दुःख भनेको छ। यसको चाहिँ के हो भन्दाखेरि अन्तमा हामी यो मानिस भएर जन्म लिनु नै दुःखको लागि हो, दुःख भोग्नको लागि हो भनेर हामीले यो दुःख सत्यलाई यथार्थ रूपमा बुझ्नुपर्छ। अनि बुझिसकेपछि रे यस्तो कुराहरू आइपर्दाखेरि हामी आत्तिनु भएन, तर्सिनु भएन, डराउनु भएन होइन। यसलाई कसरी समाधान गराउने, कसरी निभाउने भन्ने यो बाटोमा हामी फेरि लाग्नुपर्छ। के कारणले मैले दुःख पाएको छ होइन, मैले किन यसरी मैले दुःख भयो होइन भन्ने कारणलाई फेरि हामीले खोज्नुपर्छ। जरालाई होइन, तृष्णालाई भन्छौँ नि होइन, कारणलाई खोज्नु पर्यो। कार्य भयो अनि त्यसको कारणलाई खोज्नु पर्यो, के कारणले मैले यसरी दुःख भएको भनेर कारण खोजेर अनि त्यसलाई समाधान गर्नेतिर लाग्नुपर्छ होइन। त्यसो होइन भने फेरि हाम्रो लागि हेलो त्यसरी त्यो बुझेनन् भने फेरि यसलाई यथार्थ रूपमा बुझ्न सकेनन् भने हामीले के गर्छ भन्दाखेरि फेरि त्यहाँबाट मलाई कति दुःख भएको, यसले मलाई कति दुःख दिएको भनेर अनि हामीले के गरिन्छ, ठुलो ठुलो अपराधहरू गरिन्छ, हो कि होइन? गर्छ कि आफै सुसाइड गरेर मर्छ, हो कि होइन? कति छन् कति छन् होइन, के अरे पुलमाथिबाट हाम फालेर होइन, रुखमाथि झुन्डेर, आफ्नै घरको यो पङ्खामाथि झुन्डेर, हो कि होइन? तनावले नि होइन, तनाव भयो। अनि तनाव भएपछि मलाई कति यो तनाव भएको, कति मलाई दुःख भयो भनेर त्यो दुःखलाई यथार्थ रूपमा बुझेनन्, त्यसलाई समाधान गर्ने बाटोतिर नलागेनन् है। बाँचुन्जेलसम्म हामी लड्नुपर्छ यो संसारमा, सास रहन्जेलसम्म हामी लड्नुपर्छ होइन। हेर्नुहोस् त, संसारमा खुट्टै नभएको मान्छेहरू कति आनन्दसँग बाँचिरहेको छन् होइन, होइन, हातै नभएको मान्छेहरू कति आनन्दसँग बाँचिरहेको छन् होइन। अझै तपाईँहरूले एउटा झमक घिमिरे भन्ने सुन्नुभएको छ होइन, खुट्टाले लेखेर एउटा होइन किताब नै लेखेको छ, हो कि होइन? भनेपछि आफ्नो हात खुट्टा सबै राम्रो हुँदा हुँदा किन हामी हार मान्ने, हो होइन? त्यस कारणले हामीले दुःख सत्यलाई यथार्थ रूपमा बुझ्नुपर्छ भनेर। र यी सबै हामीलाई अविद्याले गर्दा यी हामीले यो कुराहरू बुझ्दैनन् होइन। नबुझेपछि अनि अघि मैले भने जस्तै हामीले जे पनि गर्छ होइन, आमाको पनि हत्या गर्छ। अब बाउले ए यो मेरो यो बुढोले कति किचकिच गरेको, कति कराएको, कति चिच्याएको, कति गाली गरेको भनेर अनि बाउप्रति हामी रिस राख्छ, राग राख्छ, क्रोध राख्छ।
आमाप्रति रिस क्रोध राग राख्छ। अनि त्यसपछि हामीले अनि आफू मलाई मेरो बाबाले मेरो आमाले किन भन्नुभएको, किन कराउनु भएको भन्ने कुरालाई आफूले बुझ्दैनन्। नबुझेपछि अनि मलाई कति कराएको होला, कति चिच्याएको होला भनेर के गर्छन् भन्दाखेरि अनि आफ्नो आमालाई पिट्ने, बाबालाई पिट्ने, घरबाट निकालिदिने जस्ता कामहरू गर्छन्। हो कि होइन? कति छन् हो कि होइन? वृद्ध आश्रममा पुऱ्याउने रे, हो कि होइन? र त्यस कारणले यो सबै केबाट भयो भन्दाखेरि यो अविद्याको कारणले र अविद्या र तृष्णाको कारणले यसरी यो सबै कामहरू हामीले गरिन्छ। जब हामीले यी कुराहरूलाई, यो दुःख सत्यलाई यथार्थ रूपमा हामीले बुझिन्छ तब हामीले यो कामहरू गर्दैनौँ। अहिले हाम्रो धनीरामज्यूहरू हुनुहुन्छ होइन, विश्वनाथ भन्तेहरू हुनुहुन्छ, जस्तै तपाईँ हामीले होइन आफ्नो आमाबाबालाई राम्रोसँग सेवा गरिरहेको छन्, हो कि होइन? राम्रोसँग मानेको छन् अहिलेसम्म, हो कि होइन? किन हामीले यो कुरो बुझेको छौँ नि होइन। सकेसम्म बरु आफूले उहाँहरूको मन दुख्ने, चित्त दुख्ने काम चाहिँ कहिले पनि नगर्नु रे होइन। अब आठ धन सम्पत्तिबाट उहाँहरूलाई सन्तुष्टि पार्न नसके तापनि उहाँहरूलाई चित्त दुख्ने काम चाहिँ कहिले पनि नगर्नु रे र भनेर त्यसरी भगवान् बुद्धले पनि भन्नुभएको छ। आमा बुबा भनेको तपाईँ हामीहरूको लागि भगवान् नै हो होइन, भगवान् नै हो होइन। आज उहाँहरूकै कारणले गर्दा आज तपाईँ हामीले यो संसारलाई देख्न पाएको छौँ, यो सुन्दर संसारलाई देख्न पाएको छौँ, यसमा हामी बाँच्न पाएको छौँ होइन। आज हामी यो ठाउँमा आइपुग्नु भनेको पनि हाम्रा आमा बुबाहरूकै कारणले गर्दा हो होइन। आज हाम्रो धनीराम ज्यू होइन भर्ती हुनुको पनि आफ्नो बुवाको कारणले हो कि होइन?
हो।
होइन, बुवाले गर्नु भर्ती हुनु थिएन होला, भर्ती भएर अहिले उहाँ होइन आनन्दसँग केही काम गर्नु पर्दैन, महिनाको कति 40-50 हजार कम कम निकालेर खाइरहेको छ। सबै त कर्म हो नि त्यो, हो कि होइन? उहाँको बाबाको कारणले गर्दा आज उहाँ भर्ती हुनुभयो। भर्ती भएपछि अब कति वर्ष उहाँले नोकरी गर्नुभयो, त्यसपछि रिटायर हुनुभयो। अहिले यो सबै के हो? आफ्नो उहाँको बाबाको then हो नि होइन। आज म यो ठाउँमा आउनुपर्ने पनि हाम्रो जटिल भन्तेज्यूको कारण हो। त्योभन्दा अझै हाम्रो मलाई जन्म दिने आमा बाबाको कारणले हो होइन। मलाई आमा बाबाले जन्म दिनुभयो, जन्म दिइसकेपछि अब म जटिल भन्तेसँग भेट भयो, जटिल भन्तेसँग भेट भएपछि अनि बर्मा गएँ, अनि उहाँले बर्मा लानुभयो। बर्मा गएपछि बर्मामा केही वर्ष त्यहाँ, केही वर्ष त होइन, 16-17 वर्ष बसेँ। अनि त्यसपछि अनि आज यो ठाउँमा आइपुगेको छु। सबै के हो भन्दाखेरि उहाँहरूकै कारणले गर्दा। गुरु भनेको, आमा बुबा भनेको आनन्द गुण भएको व्यक्तित्वहरू हो, भगवान् हो हाम्रो लागि भनेर यसरी बुद्ध शिक्षा अनुसार हामीले यसरी बुझ्नुपर्छ। र त्यस कारणले आज तपाईँहरू यसरी दुर्लभ प्रव्रज्या भएर बुद्ध शिक्षालाई एउटा अध्ययन गर्ने एउटा सुअवसर तपाईँहरूले प्राप्त गर्नुभएको छ। तपाईँहरूले यो मौकालाई आफ्नो हातमा लिएर आउनुभएको छ। यो मौकालाई तपाईँहरूले हरेक समयलाई खेर नजाने गरी, अनर्थ नहुने गरी, व्यर्थ नहुने गरी तपाईँले यो आफूले सिकेका जानेका कुराहरूलाई मनन गर्दै बस्नुहोला। र यसरी गर्नुभयो भने अवश्य पनि तपाईँहरूको लागि केही न केही उपलब्धि भएर जान सक्नेछ। र अहिले समय पनि भइसक्यो, 5 बजिसकेको हुनाले, 5 बज्न लागिसकेको हुनाले र मेरो धर्मदेशना यही अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम, सबैको मङ्गल कल्याण भइजाओस्।
साधु साधु साधु।
साधु भनेपछि बत्ती।
ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। ततियम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते।
अभिवादना शीलस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं।